मकै पोल्ने सानो मेसिन हो हजुर। यो चाहिँ हामीले तल आगो बाल्छौँ हजुर।
नमस्ते, म शरद शर्मा, प्रसिद्ध देउरानी प्रोसेसिङ प्रणालीबाट। हामीले खाजाको रूपमा मकै चाहिँ पोलेर खान्छौँ, उसिनेर खान्छौँ। त्यसरी बजारमा चाहिँ एउटा तावामा तसलामा चाहिँ दाउरा फालेर यसरी हल्लाएर फुकेर हामीले पनि खायौँ, तर त्यो त्यति हाइजेनिक भएको हामीले पाएनौँ, किन धुलो धुवाँ अनि त्यसपछि मान्छेले पोल्ने मान्छेलाई पसिना आउँछ, ऊ आउँछ, कहिले यसरी पुछिदिन्छ अनि त्यही हातले चाहिँ फेरि मकै पोल्छ। त्यो हुनाले त्यसो गर्दा चाहिँ यो मकै पोलेको अथवा यो उसिनेको मकै चाहिँ त्यति हाइजेनिक मानिएन। अब त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र एउटा बाटो हिँड्ने मान्छेले कसरी शुद्ध सफा राम्रोसँग पाकेको मकै पोलेको खान पाओस् भनेर हामीले यो कन्सेप्ट डेभलप गरेका छौँ। अब यसमा चाहिँ हाम्रो यहाँ 7वटा मकै एकैचोटिमा पोल्न मिल्छ। अब यसरी चाहिँ हामीले यसलाई चाहिँ यसरी अगाडि तानेर अनि मकै यहाँ पाकिरहेको छ। अब यसरी चाहिँ यो मकै चाहिँ यहाँ हाल्ने हजुर। त्यसपछि यसलाई लगाइदिने, यसरी राखौँ। यो चाहिँ भित्र धेरै दाउरा पनि लाग्दैन हजुर। यो चाहिँ आधा किलो 1 किलो दाउराले झन्डै झन्डै 14-15वटा मकै पोल्न पनि सकिन्छ। यसरी राखिदिने। अब यसलाई आगो बलोस् भनेर हामीले यो एरियामा अलिकति जालीको व्यवस्था गरेका छौँ। र दाउरा पनि सानो सानो हजुरले यहाँ देख्न सक्नुहुन्छ, सानो सानो टुक्रा। अझै हाम्रो यो मेसिन पूर्ण रूपले तयार भइसकेको छैन। सानो सानो टुक्रा हालेर आगो बाल्यौँ भने मजाले आगो बल्छ। अनि त्यसपछि अझै अब यो चाहिँ अब अलिकति हेल्थ कन्सियस मानिसहरूले चाहिँ के भन्छन् भन्दा पोलेको खान हुँदैन भन्ने पनि कन्सेप्ट छ कता कता, तर पोलेको जस्तो स्वाद कसैलाई मजा आउँछ, कसैलाई चाहिँ यसरी बोइल गरेको पनि आउँछ। यसलाई मजाले मस्तले पाक्छ। तल मकै पनि पाकिराखेको छ, माथि यो मकै यो उसिनेर पनि मजाले खान सकिन्छ, मजाले पाक्छ। यहाँ अन्डा राखे पनि अन्डा पनि पकाउन सकिने भयो। अनि पछि यो उसिनेको मकैलाई यसलाई चाहिँ काटेर प्लेटमा राखेर प्याजहरू खुर्सानी चटपटे टाइपको यो पनि खाजाको रूपमा एकदमै हेल्दी यो मकै खान सकिन्छ। अब यो चाहिँ मकै पोलेर बेच्ने व्यापारी साथीहरूको लागि एकदमै किफायती, अझै एकदमै राम्रो। यो सानो कम्प्याक्ट भएको पोर्टेबल भएको हुँदाखेरि जहाँ पनि लगेर हामीले राख्न सक्छौँ। धेरै धुवाँ पनि आउँदैन, धुवाँ पनि माथि आओस् भनेर हामीले चिम्नीको पनि व्यवस्था गरेका छौँ। यो अझै हाम्रो कम्प्लिट भएको छैन। यसमा हामीले सोलरको एउटा सानो 1x1को प्यानल पनि जोडिदिन्छौँ। अनि त्यसपछि यसमा एउटा फुर्र एउटा पङ्खा पनि हामीले जोडिदिन्छौँ। त्यसबाट चाहिँ बत्ती पनि बाल्न सकियो रातिमा कुनै एक अँध्यारो ठाउँमा जाँदाखेरि। यसलाई चाहिँ हामीले यो पार्टमा चाहिँ यो खरानी यता झर्छ मजाले, यो खरानी उडेर बाहिर फोहोर हुने पनि हुँदैन। अनि यो पार्टमा हामीले चाहिँ व्हिलहरू चक्का र पाङ्रा राख्नेछौँ। यो त्यसले गर्दाखेरि यो समात्ने पनि यहाँ हुनेछ, मजाले गुडाएर जहाँ पनि लग्न सकिन्छ। एउटा सानो लगानीबाट एउटा व्यापार गर्न चाहने साथीहरूलाई चाहिँ यो चाहिँ एकदमै आय स्रोतको राम्रो चाहिँ बन्न सक्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।